नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल इजी इकोनोमिक्समा। आजको यो श्रृङ्खलामा हामी भर्खरै मात्रै नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीति 2082/83 को पहिलो समीक्षा केही चर्चा गर्नेछौँ। यो समीक्षाले समग्र अर्थतन्त्रको तस्बिर कस्तो दिएको छ र के कस्ता नीतिगत व्यवस्थाहरूमा परिवर्तन गरिएको छ र त्यसले ब्याङ्किङ क्षेत्रमा कस्तो असर पार्छ, पुँजी बजारमा कस्तो असर पार्छ र समग्रमा अर्थतन्त्रलाई यसले कस्तो असर पार्ला भन्ने विषयमा आज केही चर्चा परिचर्चा गर्नेछौँ। यो मौद्रिक नीतिको समीक्षा प्रस्तुत गर्ने क्रममा नेपाल राष्ट्र बैंकले अर्थतन्त्रको एउटा पृष्ठभूमि तयार पारेको छ। भर्खरै मात्रै जुन 2082 भदौ 23 र 24 गतेका दिन जेनजी आन्दोलन भयो, त्यसले मानवीय क्षति गर्यो, भौतिक संरचनाहरू क्षति गर्यो, साथसाथै निजी क्षेत्रमाथि पनि केही आक्रमण गर्न पुग्यो र त्यसले अर्थतन्त्रलाई एउटा चुनौती सिर्जना गरेको छ। र त्यसै गरी मनसुन ढिलो गरी आएको र असोज महिनामा वर्षा धेरै भएको कारणले गर्दा कृषिजन्य उत्पादनमा केही प्रभाव पार्नेले सङ्केत गरेको छ, जसले गर्दा देशको आर्थिक वृद्धिलाई केही प्रभाव पार्छ कि भन्ने सङ्केत यो पृष्ठभूमिमा उल्लेख गरिएको छ। अहिलेको सरकारको मुख्य उद्देश्य भनेको शान्ति सुरक्षा कायम गर्ने, सुशासन प्रवर्धन गर्ने र क्षतिको पुनर्निर्माण र निजी क्षेत्रलाई लगानी मैत्री वातावरण निर्माण गर्ने अहिले सरकारको उद्देश्य रहेको सन्दर्भमा ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले पनि संयमित भई केही लचकता अपनाएको र कर्जा वृद्धि गर्ने किसिमका प्रावधानहरू ल्याएको भन्ने पृष्ठभूमिमा उल्लेख गरिएको छ। मौद्रिक नीतिको यो समीक्षाले अर्थतन्त्रका केही सबल पक्षहरूलाई पनि अगाडि ल्याएको छ, जस्तो कि पर्यटक आगमन वृद्धि भएको छ, वस्तु आयातको वृद्धि कोभिडको तुलनामा बढेको छ, त्यति मात्रै होइन निर्यात पनि बढ्न पुगेको छ, रेमिटेन्स आयमा उस्तै वृद्धि भएको छ र विदेशी सञ्चित पनि बढ्दै गएको छ अनि मुद्रास्फीति हामीले लक्ष्य लिएको भन्दा पनि न्यून भएको छ। यी अर्थतन्त्रमा देखिएका सुन्दर पक्षहरू हुन्। मौद्रिक नीतिको समीक्षाले एउटा गम्भीर चुनौतीलाई पनि उठान गरेको छ। त्यो के भन्दा अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूमा प्रशस्त मात्रामा निक्षेप रहेको छ, कर्जायोग्य रकम रहेको छ, तर त्यो कर्जायोग्य रकम धेरै छ, ब्याजदर पनि एकदमै घटेको छ, तर कर्जा माग भने जस्तो बढ्न सकेको छैन। र यो मुख्य चुनौती हो। जबसम्म निक्षेप परिचालन हुँदैन, लगानीको रूपमा बजारमा आउँदैन, त्यसले अर्थतन्त्रमा चक्रिय प्रभाव पार्न सक्दैन। मौद्रिक नीति 2082/83 औसत उपभोक्ता मुद्रास्फीतिलाई 5% कायम राख्ने, त्योभन्दा मुनि कायम राख्ने भनेर लक्ष्य लिएको थियो। पहिलो 3 महिनामा यसको उपलब्धि भनेको 1.67% छ र यही अनुसार लक्ष्य पनि संशोधन गरिएको छ, यसलाई 4%मा कायम गर्ने भनिएको छ। त्यसै विदेशी विनिमय सञ्चित कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात गर्न पुग्ने कायम गर्ने भनिएको थियो। अहिले करिब करिब 16.5 महिना अर्थात् 16.4 महिनाको वस्तु तथा सेवा आयात धान्न सकिने किसिमको विदेशी विनिमय सञ्चित कायम भइसकेको छ। यो पनि उपलब्धि एकदमै राम्रो देखिन्छ। अर्कोतिर मौद्रिक क्षेत्रबाट निजी क्षेत्रतर्फ प्रवाह हुने कर्जा 12% वृद्धि हुने लक्ष्य राखिएको थियो, तर अहिलेसम्मको अवस्था हेर्दाखेरि 7.2% मात्रै कर्जा वृद्धि भएको छ। यो लक्ष्यभन्दा कम देखिन्छ। तर अलिकति चुनौतीको विषय भनेको निजी क्षेत्रतर्फ जाने कर्जा 12%को लक्ष्यलाई जम्मा 7.2% मात्रै उपलब्धि भएको छ। यो एउटा चुनौतीको विषय जुन सुरुमै उल्लेख पनि गरिएको थियो। नीतिगत व्यवस्थाको कुरा गरौँ। ब्याङ्क दरलाई सुरुमा 6% कायम गर्ने भनिएको थियो र अहिले संशोधन अनुसार 5.75% कायम गर्ने भनिएको छ। त्यसै गरी नीतिगत दर चाहिँ 4.5%लाई घटाएर 4.25% कायम गर्ने भनिएको छ। अब यहाँ के हुन्छ त भन्दाखेरि यो ब्याङ्क दर भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरूले राष्ट्र ब्याङ्कबाट ऋण लिन पर्यो भने त्यो ऋणको दर नै वास्तवमा ब्याङ्क दर हो, त्यो 5.75% कायम गरिएको छ। अर्थात् यो ऋणको ब्याज दर चाहिँ घटाउने योजना लिएको देखिन्छ, लक्ष्य लिएको देखिन्छ राष्ट्र ब्याङ्कले। त्यसै गरी नीतिगत दर जुन चाहिँ ब्याङ्कको दरलाई चाहिँ 4.25% कायम गर्ने औसतमा राखेको छ, त्यसले पनि पहिलाभन्दा थोरै ब्याजदर घटाउने देखिन्छ। अर्को छ एउटा ब्याजदर कोरिडोरको जुन तल्लो सीमा छ, माथिल्लो सीमा र तल्लो सीमा हुन्छ। माथिल्लो सीमा ब्याङ्क दर हुन्छ जुन 5.75% कायम गरिएको छ, तल्लो सीमा चाहिँ 2.75% यथावत राख्ने भनिएको छ। अब यहाँनिर प्रश्न के छ भने अहिले हेर्ने हो भने ब्याङ्क तथा वित्तीय संस्थाहरू बीचको भारित औसत ब्याजदर एउटा ब्याङ्कले अर्को ब्याङ्कलाई आपत पर्यो भने दिने लिने जुन ब्याजदर छ त्यो 2.58% छ। अर्थात् 2.75%को जुन तल्लो सीमा छ त्योभन्दा पनि तल गएको देखिन्छ। त्यसैले यसलाई चाहिँ बढाउनुपर्छ भन्ने किसिमले चाहिँ यो नीति आएको देखिन्छ। निक्षेपकर्ताहरूले न्यायोचित ब्याजदर पाउन्, क्यापिटल फ्लाइट नहोस् भन्ने हिसाबले राष्ट्र ब्याङ्कले यो न्यूनतम सीमालाई कायम जस्ताको तस्तै कायम राखेको छ। यो सकारात्मक पक्ष मान्नुपर्छ, किनकि अहिलेको स्थिति भनेको ब्याजदर घट्दै घट्दै गएर लगानी पनि नभएको अवस्था हो। अझै ब्याजदर घट्छ होला भन्ने हामीले अनुमान गरिरहेका छौँ। तर अर्कोतिर निक्षेपकर्ताहरूको तर्फबाट हेर्ने हो भने त कतिपय निक्षेपकर्ताहरू यस्ता छन् जसले ब्याङ्कमा डिपोजिट राखेर मात्रै आफ्नो जीवन निर्वाह पनि गरिरहेका छन्, उनीहरू रिस्क लिन चाहन्नन्, होइन? त्यस्ता मान्छेहरूको लागि त ब्याङ्कले केही न्यायोचित ब्याजदर त दिन पर्यो। त्यो भएन भने क्यापिटल फ्लाइट हुन सक्छ, अरू देशमा जान सक्छ। अनि अनिवार्य नगद मौजदात र वैधानिक तरलता अनुपातलाई फेरि जस्ताको तस्तै राखिएको छ, ठिकठाकै छ। ब्याङ्क तथा वित्तीय संस्थाले संस्थागत मुद्दती निक्षेपको ब्याजदर व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदरभन्दा कम्तीमा 1% बिन्दुले कायम गर्नुपर्ने विद्यमान व्यवस्था खारेज गरिएको छ। अर्को अर्थ के भन्दाखेरि अब व्यक्तिहरूले जति निक्षेपमा ब्याज पाउँथे नि मुद्दतीमा, अब संस्थाहरूले पनि त्यति नै पाउने देखिन्छ। अब यसले के गर्छ त भन्दा जस्तो हाम्रो कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, त्यस्तै किसिमले बिमा कम्पनीहरू, उनीहरूले आफूसँग अधिक भएको पैसालाई ब्याङ्कको मुद्दतीमा राख्ने गर्थे। अब उनीहरूले व्यक्ति सरह ब्याजदर पाउने भइसकेपछि उनीहरूको नाफामा चाहिँ केही बढोत्तरी हुन सक्ने देखिन्छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले जुन व्यक्तिगत अधिविकर्ष कर्जा अर्थात् पर्सनल ओभरड्राफ्ट लोन थियो, बढीमा 50 लाख लिन पाउँथे, अब त्यसलाई बढाएर 1 करोड कायम गरेको छ। यसले पनि बजारमा कर्जा बढी जाओस् भन्ने उद्देश्य राखेको देखिन्छ। अनि लघुवित्त वित्तीय संस्थाबाट धितोमा प्रवाह गरिने कर्जाको अधिकतम सीमालाई 7 लाखबाट वृद्धि गरेर 15 लाख पुर्याइएको छ। यसले लघुवित्त वित्तीय संस्थाहरूको व्यापारलाई विस्तार गर्ने देखिन्छ र खास गरी पछिल्ला दिनहरूमा कर्जा केही व्यक्तिहरूमा सेन्टर हुँदाखेरि ब्याङ्कको जोखिम पनि वृद्धि हुने, तर यदि साना साना कर्जाहरू बाँड्न सक्यो भने त्यसले चाहिँ ब्याङ्कको लोनको पोर्टफोलियो म्यानेज गर्न सजिलो हुने, रिस्क पनि कम हुने भन्ने उद्देश्यले यस्तो प्रावधान ल्याएको मान्न सकियो। अर्कोतिर चाहिँ लघुवित्त वित्तीय संस्थाहरूको पनि कारोबार बढोस् भन्ने हिसाबले यस्तो गर्न खोजेको अनुमान गर्न सकिन्छ। लघुवित्त वित्तीय संस्थाहरूबाट ऋण प्राप्त गरेका ऋणीहरूको कर्जा भुक्तानीमा पर्न गएको समस्यालाई ध्यानमा राखी कर्जा भुक्तानीको तालिका परिमार्जन गर्न सकिने व्यवस्था मिलाइनेछ भनिएको छ। यसले अब लघुवित्त वित्तीय संस्थाहरूमा जुन खराब ऋणको अनुपात बढ्दै गइरहेको देखिएको थियो त्यसलाई कम गर्दै अब खराब ऋण बापतको जुन व्यवस्था गरिन्छ त्यो व्यवस्था कम भयो भने अर्कोतिर प्रफिटलाई पनि यसले सकारात्मक प्रभाव पार्ने देखिन्छ। हालैको बाढी पहिरोबाट प्रभावित इलाम लगायत प्राकृतिक विपत्तिका कारण असर पुगेका अन्य जिल्लाका उद्यम व्यवसायका लागि प्रभावित कर्जा ब्याङ्क तथा वित्तीय संस्थाले न्यूनतम 10% ब्याज असुल गरी एकपटकको लागि पुनर्संरचना पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था मिलाइनेछ। अब यसले पनि के गर्छ त भन्दाखेरि अब नियमित रूपमा राम्रै उद्देश्यसहित काम गरिरहेका व्यवसायहरू छन्, ती व्यवसायहरूलाई अब प्राकृतिक विपत्तिले अप्ठ्यारो पारेको अवस्थामा ब्याङ्कले यस किसिमको सस्तोमा कर्जा प्रवाह गर्दाखेरि उनीहरूले आफ्नो म्यानेज गर्नुपर्ने जति पनि कामहरू छन् त्यसलाई त्यो पैसाले म्यानेज गरेर पुनः रिकभर हुँदै आफ्नो व्यवसाय लयमा फर्काउनको लागि यसले सहयोग गर्छ। यसले एकातिर निजी क्षेत्रलाई सपोर्ट गरेको पनि देखियो र अर्कोतिर चाहिँ के त भन्दा ब्याङ्क तथा वित्तीय संस्थाहरूको अधिक रहेको पुँजी जुन छ अर्थात् बचत छ, निक्षेप छ, त्यसलाई परिचालन गराउन खोजेको पनि देखियो। यो दुवै दृष्टिकोणले एकदमै सुन्दर पक्ष मान्न सकिन्छ। विद्युतीय भुक्तानी कारोबार बढिरहेको तथा महानगरपालिकामा ब्याङ्क तथा वित्तीय संस्थाको शाखा उल्लेख्य रहेको सन्दर्भमा ब्याङ्क तथा वित्तीय संस्था स्वयंले महानगरपालिकामा रहेका शाखा समायोजन एकीकरण गर्न सक्ने व्यवस्था मिलाइनेछ। भनेको अब काठमाडौँमा नै ब्याङ्क तथा वित्तीय संस्थाहरूका शाखाहरू धेरै छन्, एकै ठाउँमा नजिकै नजिकै शाखाहरू धेरै हुँदाखेरि अब शाखाहरूमा हुने न्यूनतम खर्चहरू जुन थियो सञ्चालन खर्च त्यो ब्याङ्कको बढिरहेको थियो। त्यसलाई बन्द गर्नको लागि राष्ट्र ब्याङ्कमा प्रक्रियागत रूपमा लामो झन्झट थियो। अब राष्ट्र ब्याङ्कले के गर्यो भन्दाखेरि ब्याङ्कहरूले स्वयं ती शाखाहरूलाई मिलान गरेर शाखाको सङ्ख्या घटाउन सक्ने व्यवस्था मिलाइदियो। यसले गर्दा के हुन्छ, ब्याङ्कहरूको सञ्चालन खर्च कम हुन जान्छ र यसले नाफामा पनि बढोत्तरी ल्याउन सक्छ। त्यसैगरी अन्तर्राष्ट्रिय असल अभ्यास र आन्तरिक रूपमा विकसित प्रचलनलाई दृष्टिगत गर्दै ब्याङ्क तथा वित्तीय संस्थामा पारदर्शिता, जवाबदेहिता र सुशासन अभिवृद्धिका लागि anti bribery and corruption policy सम्बन्धी व्यवस्था गरिनेछ भनिएको छ। अब यो कतिपय ब्याङ्क तथा वित्तीय संस्थाहरूले यस्ता एन्टी ब्रिबेरी एन्ड करप्सन पोलिसीहरू जारी पनि गरेका छन्। अब यस्तो गर्दा के हुन्छ त भन्दा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा एन्टी मनी लन्ड्रिङलाई प्रभावकारी बनाउन खोजेको देखिन्छ। यो भयो भने अब ब्याङ्कप्रतिको विश्वसनीयता झन् वृद्धि हुँदै जान्छ र अर्कोतिर जुन नेपाललाई ग्रे लिस्टमा राखिएको छ त्यो ग्रे लिस्टबाट हटाउनको लागि पनि यसले राम्रो काम गर्न सक्छ भनेर अनुमान गर्न सकिन्छ। समग्रमा अब भन्ने हो भने के छ त भन्दा अहिलेको यो मौद्रिक नीतिको समीक्षाले के देखायो त भन्दा कर्जालाई सहज गराउन खोजेको देखियो। व्यक्तिगत कर्जा पनि बढाउने देखिएको छ अनि विभिन्न किसिमका राहतका प्याकेजहरू ल्याइएको छ। दुईटा कारणले गर्दाखेरि ब्याङ्कहरू अहिले मारमा परिरहेको देखिन्छ। एउटा चाहिँ अधिक बचत भएको कारणले, निक्षेप भएको कारणले उनीहरूलाई दिने ब्याज बढ्दै गयो, कर्जा लगानी हुन सकेन, आम्दानी हुन सकेन, ब्याङ्कको खर्च बढ्यो, कर्जा ब्याजदर खर्च, ब्याज भुक्तानी खर्च, ऋणहरू चाहिँ उठ्न नसक्दाखेरि त्यसको प्रोभिजनले गर्दाखेरि पनि ब्याङ्कको नाफामा अलिकति सङ्कुचन आउने देखिएको थियो। त यो व्यवस्थाले के गर्छ त भन्दा एकातिर कर्जालाई वृद्धि गर्ने र अर्कोतिर चाहिँ ब्याङ्कले गर्ने प्रोभिजन रकम चाहिँ घटाउने देखिन्छ। यसले ब्याङ्किङ क्षेत्रलाई राम्रो असर पर्ने देखिन्छ। र अर्को चाहिँ सुस्त रहेको सेयर बजारलाई पनि यसले अगाडि बढाउन खोजेको हो कि भन्ने देखिन्छ। किन भन्दाखेरि व्यक्तिगत कर्जा जुन पर्सनल ओभरड्राफ्ट छ त्यो त व्यक्तिले आफ्नो निजी प्रयोजनको लागि प्रयोग गर्ने हो, त्यो पैसा घुम्दै फिर्दै सेयर बजारमा पनि आउन सक्ने देखिन्छ। र अर्को कुरा यसले जुन ब्याजदर कोरिडोरलाई को माथिल्लो सीमालाई घटाउने कोसिस गरेको छ, जसले गर्दा ब्याजदर थप घट्ने देखिन्छ। ब्याजदर र पुँजी बजारको बिचको विपरीत सम्बन्ध त हामीले थाहा नै छ हामीलाई, त्यसैले गर्दाखेरि पुँजी बजारलाई अलिकति यसले राहत दिन्छ कि भनेर हामी अनुमान गर्न सक्छौँ। त्यसै गरी अब अघि मैले भनिसकेँ, संस्थागत निक्षेपकर्ताहरूले पनि व्यक्तिसरह ब्याज पाउने भइसकेपछि बिमा कम्पनी, नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष जस्ता संस्थाहरूको नाफामा बढोत्तरी हुन सक्ने देखिन्छ। अनि आन्दोलन प्रभावित उद्योगहरूको पुनर्संरचनाले गर्दाखेरि व्यवस्थाले निजी क्षेत्रलाई उठाउन खोजेको हो कि भनेर अनुमान गर्न सकिन्छ। त्यस्तै गरी निक्षेपको ब्याजदरलाई योभन्दा घट्न नदिने किसिमको प्रयास पनि गरिएको छ, किनकि ब्याजदर कोरिडोरको तल्लो सीमालाई यथावत राखिएको छ। अनि वित्तीय क्षेत्रको सबलतालाई पनि यसले मजबुत गर्ने प्रयास देखिन्छ। र समग्रमा निजी क्षेत्रलाई राम्रो असर पर्यो, पुँजी बजार विकास हुँदै गयो, ब्याङ्किङ क्षेत्र सबल हुँदै गयो भने त यसले समग्रमा अर्थतन्त्रलाई नै राम्रो गर्ने हो, हैन। लगानी वृद्धि हुँदै जाँदा उत्पादन वृद्धि हुन्छ, आम्दानी वृद्धि हुन्छ, माग वृद्धि हुन्छ, फेरि बजार चलायमान हुने हामीले अपेक्षा गर्न सक्छौँ। र समग्रमा अहिलेको परिस्थितिमा नेपाल राष्ट्र ब्याङ्कले जुन यो समीक्षा लिएर आएको छ, यो मौद्रिक समीक्षाले सबै क्षेत्रलाई अलि सहजीकरण गर्दै, सहज गर्दै बजारलाई चलायमान गराउन खोजेको र ब्याङ्किङ क्षेत्रको स्थायित्व, आर्थिक स्थायित्वलाई पनि कायम गर्न खोजेको देखिन्छ। यहाँहरूले यो मेरो प्रस्तुतिलाई, मेरो विचारलाई सुनिदिनु भयो, हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। कृपया यो मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। धन्यवाद।